नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। आजको यो विशेष प्रस्तुति लिएर उपस्थित भएकी छु म कृति। काम खोज्दै दिनमा झन्डै 1000 युवाहरू विदेश हिँड्छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। विदेश जान पाउँदा युवाहरू उत्साहित हुन्छन्, तर विदेश पुगेपछि निराश र खिन्न पनि हुन्छन्। विदेशी भूमिमा कहिले भनेको काम पाइँदैन, कहिले काम पाइन्छ तर दाम पाइँदैन। कहिले म्यानपावर कम्पनी र तिनका एजेन्टका कारण त कहिले विदेशी कम्पनीको बेइमानीका कारण नेपाली कामदारले शास्ति पाउँछन्। कहिलेकाहीँ त आफ्नै अज्ञानताका कारण पनि दुःख पाउँछन्। जसोतसो विमानस्थलसम्म पुगेका नेपाली युवाहरू सम्मानित र सुरक्षित रोजगारी प्राप्तिका लागि के कस्तो तयारी गर्नुपर्छ भन्ने कुरामा कतिको जानकार छन् त? यस विषयमा हामीलाई थप जानकारी दिनका लागि प्रत्यक्ष सम्पर्कमा हामीसँग यतिखेर हुनुहुन्छ हाम्रा सहकर्मी पीताम्बर भट्टराई, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। पीताम्बरजी।
हजुर कृतिजी।
विदेशी भूमिमा गएर पसिना बगाएर पैसा लिएर आउन सजिलो त पक्कै पनि छैन, तर पनि नेपाली युवाहरू विदेशी भूमिमा गइसकेपछि के कस्तो तयारीहरू गर्नुपर्छ भन्ने बारेमा कतिको जानकार भएको पाउनु भएको छ यहाँले?
हो कृतिजी, जसोतसो विमानस्थल आइपुगेका यी युवा अब जहाज चढ्ने तयारीमा छन्। अध्यागमन र सुरक्षा जाँचको प्रक्रिया समेत पुरा गरेका यी युवा विदेश जाँदा र रोजगारीमा रहँदा के के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषयमा जानकारी दिने प्रयास गर्नेछु। कृतिजी, अब यो लबीबाट अगाडि बढ्नुपर्छ। आफ्नो जहाज कुन बेला उड्दैछ भन्ने कुरा जानकारी लिनुपर्छ र यहाँ भएका स्क्रिनमा पनि प्रष्ट लेखिएको हुन्छ। थप प्रष्ट हुन तपाईले विमानस्थलमा भेटिएका कर्मचारीलाई सोध्नु बुद्धिमानी हुन्छ। सोद्धाखेरि चाहिँ उचित जानकारी पाइन्छ ताकि तपाईको जहाज नछुटोस्। जहाजको उडान समय भएपछि माइकबाट सूचना जारी हुन्छ। सूचनासँगै प्रतीक्षालयको गेटमा बस आइपुग्छ। प्रतीक्षालयको गेटमा आइपुगेको बसले जहाजको भर्याङसम्म पुर्याउँछ। बसको ढोका खुलेपछि बिस्तारै झरेर लामबद्ध हुँदै जहाज चढ्नुपर्छ। ढोकामा एयर होस्टेजले स्वागत गर्छन्। जहाजभित्र छिर्न साथ अर्का एयर होस्टेजले बोर्डिङ पास माग्छन्। बोर्डिङ पासमा सिट नम्बर लेखिएको हुन्छ। उनको सहयोगमा आफ्नो सिटमा बस्नुपर्छ। हातमा भएको सामान आफ्नो सिट माथिको क्याबिनमा राख्नुपर्छ।
पीताम्बरजी, कामदारहरू जो विदेश जान्छन् उनीहरू जहाज चढ्ने, जहाजमा बस्ने, ओर्लने लगायतका कामहरूमा त्यति अभ्यस्त हुँदैनन् र पहिलोपल्ट कुनै पनि काम गर्दाखेरि अलिकति अप्ठ्यारो र असहज महसुस हुनु त स्वाभाविकै पनि हो। कतिसम्म भने जहाजमा बेल्ट बाँध्ने, शौचालय जाने, खाना खाने लगायतका कुराहरूमा पनि अल्मलिएको हामीले भेटेका हुन्छौँ। जहाजमा यसरी के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरूमा हाम्रा नेपाली कामदारहरू कतिको सजग छन् र के के कुराहरू उनीहरूलाई थाहा पाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
कृतिजी, मलेसिया तथा खाडीमा कामको लागि विदेश जाने युवाहरू प्राय पहिलो पटक जहाज चढेका हुन्छन्। जहाजभित्र ध्यान दिनुपर्ने सासाना कामबारे पनि उनीहरूलाई जानकारी हुँदैन। बेल्ट बाँध्दा समेत कतिपय युवा अलमलमा पर्छन्। त्यसैले एयर होस्टेसले उडान अवधिमा ख्याल गर्नुपर्ने कामहरू प्रदर्शन गरेर नै सिकाइरहेका हुन्छन्।
Before helping others. This aircraft has 10 clearly marked emergency exits, 2 in the front of the cabin, 2 in the middle, 2 at the rear, and 4 overwing exits. Please locate the exit nearest to you. In case of smoke in the cabin, follow the emergency lights on the floor.
उडान अवधिमा आपतकालीन स्थिति आयो भने चाहिँ के गर्ने त्यो विषयमा पनि एयर होस्टेसले जानकारी दिइरहेका छन् विभिन्न प्रदर्शन गरेर।
मोबाइल फोनको प्रयोग सम्पूर्ण उडान समयभरि निषेध भएको जानकारी गराउँदछौँ।
उडान अवधिमा एयर होस्टेसले भनिरहेका हुन्छन् मोबाइल बन्द गर्न, तर पनि कतिपय युवाले मोबाइलमा कुरा गरिरहेका छन्। एयर होस्टेसको अनुरोधपछि मोबाइल चलाउन पूर्णत निषेध गरिएको हुन्छ। मोबाइलको तरङ्गले जहाजको संचारमा अवरोध गर्छ, त्यसैले उडान समयमा मोबाइल चलाउन नदिएको हो। जहाजमा धुम्रपान पनि निषेध गरिएको हुन्छ नै। जहाज उड्ने समय भएपछि क्याप्टेनले सूचना जारी गर्छन्। क्याप्टेनले अहिलेको समय, बाहिरको तापक्रम, गन्तव्यमा पुग्न लाग्ने समय लगायतका विषयमा जानकारी दिन्छन् र जहाज उडाउँछन्। जहाज विभिन्न सन्देशहरू आउँछन् जो यात्रुहरूले ध्यानपूर्वक सुन्नुपर्छ। बेल्टको संकेत भएको बत्ती निभ्यो भने बेल्ट खोलेर आनन्दले बस्न सकिन्छ सबै यात्रुले। कृतिजी, त्यस्तै Malaysia, Dubai, Qatar, Oman, Bahrain जस्ता देशमा पुग्न हामीलाई झन्डै 4 घण्टा लाग्छ जहाजको उडानबाट। यता घरबाट हिँडिसकेको पनि 3-4 घण्टा बितिसकेको छ। यो बीचमा भोक लाग्नु स्वाभाविकै हो, किनभने यति लामो समयसम्म भोक लागिहाल्छ। तर चिन्ता छैन, खाना तयार छ। मासु नखानेलाई भेज र मासु खानेलाई नन भेज खाना एयरलाइन्सले नै दिन्छ। धेरैजसो एयरलाइन्सले खाना सित्तैमा दिन्छन्। केही एयरलाइन्सले सस्तोमा टिकट दिन्छन् तर खाना सित्तैमा दिँदैनन्। आफू चढेको जहाजमा खाना सित्तैमा पाइने हो कि होइन, यो कुरा पहिले नै जानकारी लिनुपर्छ सबै यात्रुले। त्यस्तै लामो उडानमा शौचालयको आवश्यकता परिहाल्छ। जहाजको अगाडि र पछाडि शौचालय हुन्छ, जसलाई अङ्ग्रेजीमा लेखिएको हुन्छ ल्याबोरेटरी भनेर। शौचालयभित्र कोही छ भने बाहिर बत्ती बलेको हुन्छ र अकुपाइड भन्ने शब्द लेखिएको हुन्छ। शौचालय प्रयोगमा छ भने लाइनमा आफ्नो पालो कुर्नुपर्छ। जहाजभित्रको शौचालय आधुनिक हुन्छ। ढोका खोल्न, लगाउन वा अन्य समस्या परे जहाजका कर्मचारीको सहयोग लिनुपर्छ। शौचालय प्रयोग गरिसकेपछि सफा हुन पानी होइन, टोयलेट पेपर राखिएको हुन्छ। प्रयोग गरेको टोयलेट पेपर यो कमोडमा फालेर फ्लस गरेर सफा गर्नुपर्छ। त्यस्तै हात धुन भने यहीँ रहेको बेसिनमा पानी मात्र होइन, साबुन पनि राखिएको हुन्छ। झोल साबुन भए यसरी निकाल्नुपर्छ र सफा हुनुपर्छ।
पिताम्बरजी, जस्तो कि श्रम गर्न जाने धेरै युवाहरू पहिलो पटक जहाज चढिरहेका हुन्छन्, उनीहरू निकै उत्साही हुन्छन् र जम्मा भएर फोटो खिच्छन्। यस सन्दर्भमा तपाईँको अनुभव कस्तो रह्यो?
कृतिजी, लामो उडानमा जहाजमा विभिन्न सुविधाहरू पाउन सकिन्छ, जस्तो कि पत्रिका पढ्न, चिया कफी मगाएर खान सकिन्छ। तर केही कुराहरू भने प्रतिबन्ध लगाइएको हुन्छ, सुरक्षा र अन्य यात्रुलाई ख्याल गर्दै। तर यो विषयमा जानकार नभएका यात्रुहरू भने जहाज चढ्दा अति उत्साहित हुने र फोटो पनि खिच्ने गर्छन्। त्यस्तै कतिसम्म भने साथीको सिटमा जम्मा भएर बाहिर हेर्दै हल्ला पनि गर्छन्। यसो गर्दा अन्य यात्रुलाई असजिलो हुन्छ। त्यसैले एयर होस्टेसले अनुरोध गरेर आफ्नो सिटमा बस्न र क्यामेरा जस्ता विद्युतीय सामग्री नखोल्न यात्रुहरूलाई बारम्बार अनुरोध गरिरहेका हुन्छन्। त्यस्तै जहाज अवतरण गर्ने बेला एयर होस्टेसले बेल्ट बाँध्न र सिट सिधा बनाएर बस्न सूचना दिन्छन्।
छौँ। बाहिरको तापमान 24 डिग्री सेल्सियस छ र स्थानीय समय अनुसार दिउँसोको 2 बजेको छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म कृपया सिटमा बसी।
जहाज रोकिएपछि ओर्लन हतार गर्न हुँदैन। ठेलमठेल गरेर होइन, लाइनमा बसेर पालै पालो अगाडि बढ्नुपर्छ। क्याबिनमा राखेको आफ्नो सामान भने लिन बिर्सनु हुँदैन। तपाईँ झर्ने सहर यही हो कि होइन अथवा ट्रान्जिट मात्र हो भन्ने विषयमा तपाईँ निश्चित हुनुपर्छ। थाहा नभए एयर होस्टेसलाई सोध्नुपर्छ। ट्रान्जिट हो भने जहाजका कर्मचारीको सहयोगमा प्रतीक्षालयमा गएर अर्को जहाज पर्खनुपर्छ। तर पुग्ने विमानस्थल यही हो भने अध्यागमनतर्फ अगाडि बढ्नुपर्छ। गन्तव्य हो भने एयर होस्टेसले दिएको कार्ड भर्नुपर्छ र अध्यागमनमा यो कार्डसहित पासपोर्ट र भिसा पनि दिनुपर्छ। त्यस्तै कृतिजी, ट्रान्जिट हो भने प्रतीक्षालयमा अर्को जहाज पर्खनुपर्छ र उडान समय भएपछि गन्तव्य विमानस्थलमा ओर्लनुपर्छ। काठमाडौँबाट जसरी यो विमानस्थलमा आइपुग्यो, अर्को विमानस्थलमा पुग्ने प्रक्रिया पनि यही हुन्छ। गन्तव्य मुलुकमा पुगिसकेपछि बाहिर निस्किनु अघि अध्यागमनका कर्मचारीलाई आफ्नो कागजात जाँच गराउनुपर्छ। यहाँ भिसा र पासपोर्ट मात्र होइन, अध्यागमनको फारम पनि बुझाउनुपर्छ, जुन फारम उडानकै बेला एयर होस्टेसले दिएका हुन्छन्। यो फारम, पासपोर्ट, भिसा लगायतका कागजात जाँच गरेपछि मात्र अध्यागमनले बाहिर जान अनुमति दिन्छन्। यहाँ पनि धैर्यपूर्वक लाइनमा बसेर पालो पर्खनुपर्छ र इमिग्रेसनको जाँच गराउनुपर्छ। त्यस्तै अध्यागमनको काम सकिएसकेपछि हाते ब्याग बाहेक अरू सामान लगेजको रूपमा राख्न दिएको छ भने बुझ्ने ठाउँ पनि यही हो। यो मिसिनले झोलाहरू यसरी ल्याउँछ। आफ्नो सामान चिनेर उठाउनुपर्छ। काठमाडौँमा सामानको सट्टा पाएको ट्याग कर्मचारीलाई बुझाउनुपर्छ। धेरै सामान हुँदा ट्रलीमा राखेर सामान बाहिर निकाल्नुपर्छ। ट्रलीमा सामान राखे आफूलाई धेरै सजिलो हुन्छ। सामान ओसार्ने ट्रली विदेशमा पनि निशुल्क पाइन्छ। विमानस्थलको गेट बाहिर निस्केपछि एक्लै सहरतिर जानु हुँदैन। यो सबै युवाहरूले थाहा पाउनु पर्ने हो।
आफ्नो साथी अथवा आफू काम गर्न गएको कम्पनीको प्रतिनिधिलाई भेटेर मात्र उसको सहयोगमा काम गर्ने ठाउँसम्म पुग्नुपर्छ। लहलहमा अरू कोहीसँग बाहिर जानु हुँदैन। आफ्नो मान्छेसँग भेट नभए डायरी निकालेर फोन गर्नुपर्छ। त्यसैले काठमाडौँबाट विदेश उड्नु अगाडि नै नेपाली सङ्घ संस्था आफू जाने कम्पनीको फोन नम्बर अथवा दूतावासको नम्बर बोक्न भनिएको हो। त्यो बेला नआत्तिकन एयरपोर्टमा बस्नुपर्छ र केही अध्यागमनहरूले भने कम्पनीको प्रतिनिधि नआउन्जेलसम्म तपाईलाई बाहिर निस्कन दिँदैन। त्यो बेला पनि नआत्तिकन धैर्य भएर कम्पनीको प्रतिनिधिलाई पर्खनुपर्छ। त्यसपछि आफ्नो यात्रातर्फ अगाडि बढ्नुपर्छ।
विदेश उड्नु अघि त्यहाँको नियम कानुनबारे राम्रोसँग जानकारी हुँदैन। त्यसैले कतिपय ठाउँमा आफूले पाउनुपर्ने सुविधाबाट वञ्चित भइरहेका हुन्छन् भने कतिपय अवस्थामा आफूले गर्नुपर्ने कर्तव्य पूरा गरेका हुँदैनन्। यसर्थ के कस्ता सुविधाहरू आफूले पाउनुपर्छ र कस्तो जिम्मेवारी चाहिँ निभाउनुपर्छ, यी कुराहरूबारे हाम्रा नेपाली कामदारहरू कतिको सजग छन् त? आउनुहोस् थप जानकारी लिउँ हाम्रा संवाददाता पीताम्बरजीबाट।
हो, चर्को ब्याज दरमा ऋण खोजेर मेनपावरलाई पैसा बुझाएर घर छाडेको युवाले विदेशमा लगनशील र अनुशासित भएर काम गर्नुपर्छ। यो नै प्रवासी कामदारको प्रथम दायित्व हुन आउँछ। यसको लागि काठमाडौँमै सम्झौता भएको हुन्छ, तर सम्झौता पत्रमा तोकी अनुसार काम र तलब नपाएमा अनुशासित रूपले कम्पनीमा गुनासो राख्नुपर्छ। सुनवाई नभए आफूलाई पठाउने मेन पावर एजेन्सीलाई खबर गर्नुपर्छ। मेन पावर कम्पनीले पनि आफ्नो कुरा सुनेन भने सहयोगको लागि नेपाली दूतावास वा सामाजिक सङ्घ संस्थामा सम्पर्क गर्नुपर्छ। त्यति गर्दा पनि केही भएन भने वैदेशिक रोजगार विभागमा सम्पर्क गर्दा समस्या समाधान हुन्छ। आफू विदेश पुग्ने बित्तिकै आफ्नो घर परिवार, साथीभाइ र नेपाली दूतावास तथा आप्रवासी संस्थाहरूलाई जानकारी गराउनुपर्छ। त्यस्तै अधिकारका लागि चनाखो हुने मात्र होइन, कर्तव्यप्रति पनि सचेत हुनुपर्छ। काम गरिरहेको कम्पनी छाडेर आफू खुसी अन्य कम्पनीमा गएर काम गर्न हुँदैन। स्वीकृति बेगर अन्यत्र गएर काम गर्दा गैर कानुनी ठहरिन्छ र जेल सजाय हुन सक्छ। पासपोर्ट, परिचय पत्र सधैँ आफैसँग राख्नुपर्छ। यदि चोरी भइहालेमा तुरुन्त कम्पनी वा प्रहरीलाई खबर गर्नुपर्छ। वर्क पर्मिट तथा भिसाको म्याद सकिनु अघि नै कम्पनीलाई समयमै जानकारी गराउनुपर्छ। करार अवधिको पालना गर्नुपर्छ। कम्पनीले थप समयको लागि काम गर्न दिएमा सो कागजात मेनपावर कम्पनी घर परिवारलाई पठाएर पहिलेको प्रक्रिया पूरा गरी श्रम स्वीकृति पुनः लिनुपर्छ। बीमा र कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्छ। यसो गरे बीमा र बोर्डबाट पाउने सहयोग निरन्तर पाउन सकिन्छ। त्यस्तै देशको कानुन र सामाजिक नियम फरक फरक हुन्छन्। जुन देशमा गएको हो त्यहाँको नियम कानुन र संस्कारलाई सम्मान गर्नुपर्छ। लागू पदार्थ लगायतका अन्य निषेध गरिएका वस्तु सेवन गर्नु हुँदैन। त्यस्तै कृतिजी, ट्राफिक सिग्नलमा गाडीका लागि रातो बत्ती बलेको बेला यात्रुहरूले जेब्रा क्रसबाट बाटो पार गर्नुपर्छ। तर गाडीका लागि हरियो बत्ती बलेको छ भने यात्रुहरू रोकिनुपर्छ र ट्राफिक नियमको पूर्ण रूपले पालना गर्नुपर्छ। बाहिर गर्मीबाट एक्कासी कोठामा आउन साथै एसी चलाई कोठा धेरै चिसो गर्नु हुँदैन। थाहा नभएको कुरा अरूलाई सोधेर जान्नुपर्छ। असुरक्षित यौन सम्पर्कबाट HIV वा अन्य यौनजन्य रोगहरू सर्न सक्ने हुँदा सतर्कता अपनाउनुपर्छ। त्यस्तै ऋण खोजेर विदेश गएको कहिले बिर्सन हुँदैन। गाउँ फर्किएपछि आफ्नो पेसा गरेर परिवारसँगै बस्ने वातावरण बनाउनुपर्छ। यसका लागि विदेशमा साथीभाइका लहलहमा लागेर अनावश्यक खर्च गर्नु हुँदैन। बचत गर्ने बानी बसाल्नुपर्छ। दुःखले कमाएको पैसा पठाउन हुन्डी र व्यक्तिबाट होइन, बैंकिङ निकायको प्रयोग गर्नुपर्छ। हुन्डी र व्यक्ति मार्फत पठाएको पैसा आफन्तले नपाउने खतरा हुन्छ। त्यस्तै आफ्ना नागरिकको हेरचाह गर्न सरकारले विदेशमा दूतावास खोलेको छ। त्यसैले दूतावासको सम्पर्कमा रहनुपर्छ। दूतावासमा सम्पर्क गरी आफू बस्ने तथा काम गर्ने ठाउँको ठेगाना दिनुपर्छ। महिला कामदार भएमा कार्यस्थलमै यौन दुर्व्यवहार हुन सक्छ। त्यस विरुद्ध बोल्न र दोषीलाई कारवाही गराउन आप्रवासी कामदारको हक हुन्छ। त्यस्तै गर्भवती अवस्थामा खतरापूर्ण मानिएका कार्यबाट सुरक्षित रहन पाउने अधिकार पनि हुन्छ। यो बीचमा कुनै समस्या परेमा नजिकको प्रहरी तथा आप्रवासी सङ्घ संस्थामा सम्पर्क गर्नुपर्छ र गुनासो राख्नुपर्छ। करार अवधि सकिएपछि अथवा बिदामा घर फर्कने बेला भएपछि समयमै टिकटको व्यवस्था गरेको हुनुपर्छ।
जहाजले तोकेभन्दा बढी सामान लगेमा पैसा लिन्छ, त्यसैले अनावश्यक सामान किन्नु हुँदैन। बचत भएको पैसा नगद बोक्नुभन्दा पनि बैंकिङ निकायबाट घर पठाउनुपर्छ र आफू घर फर्कन लागेको कुरा आफ्नो घर परिवार र साथीभाइलाई जानकारी गराउनुपर्छ। आफूले आर्जन गरेको सिप तथा सम्पत्ति उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ। विलासिताका सामान किनेर फाल्तु खर्च गरेर मेहनतको कमाई खेर फाल्नुहुन्न। आफूले विदेशमा रहँदा सिकेको सिप अरूलाई पनि सिकाउनुपर्छ र सोही अनुसारको व्यवसाय सञ्चालन गर्नुपर्छ। विदेशबाट फर्किएका कामदारले विभिन्न संस्थाहरूबाट तालिम र स्किम पनि प्राप्त गर्न सक्नेछन्। मृतकका परिवार, गम्भीर प्रकृतिको बिरामी र शारीरिक रूपले अङ्गभङ्ग भई वैदेशिक रोजगारबाट फर्किएका कामदारलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डले आर्थिक सहायता दिने व्यवस्था गरेको छ। त्यस्तै वैदेशिक रोजगारका क्रममा मृत्यु भएका कामदारका आफन्तले बीमा कम्पनीबाट इन्सुरेन्सको पैसा पनि पाउँछन्, तर कानुनी रूपमा र इन्सुरेन्स गरेका कामदारलाई मात्र यो व्यवस्था छ। त्यसका लागि आफै वा सङ्घ संस्थाको सहयोगमा बोर्डमा सम्पर्क गर्नुपर्छ।
धन्यवाद पिताम्बरजी। विदेश जानु भनेको श्रम बेच्न हो, आफूलाई बेच्न होइन। यसर्थ सम्झौता अनुसारको श्रम गरेर कम्पनीलाई सहयोग गर्नुपर्दछ। यदि कम्पनीबाट असहयोग भएमा विभिन्न संघ संस्था वा दूतावासमा आफ्ना गुनासाहरू पोख्न सकिन्छ र तोकिएको सुविधा पनि लिन सकिन्छ। यसैगरी विदेशी भूमिमा के कस्ता नियम कानूनहरू पालना गर्नुपर्दछ भन्ने विषयमा पनि राम्रो जानकारी हुनुपर्दछ र त्यसको पालना पनि गर्नुपर्दछ। अर्काको लहै लहैमा लागेर जुलुस, धरना, हडताल लगायतमा उत्रिएर कुनै पनि किसिमको जोखिम लिनु हुँदैन। यदि यसो गरेमा आफूलाई मात्र होइन, अन्य कामदार र सिंगो देशको पनि बदनाम हुन सक्छ। यसरी कामदारको रूपमा विदेशिनु भनेको मोज मस्ती गर्न होइन, पैसा कमाउन हो। यसर्थ अनुशासित र मितव्ययी भएर बचत गर्नुपर्छ र साथसाथै एकपटक विदेशिएर आइसकेपछि आफ्नै भूमिमा रोजगारको अवस्था सृजना गर्न सक्नुपर्दछ, ताकि भविष्यमा हाम्रा भावी पुस्ताहरू फेरि श्रमका लागि विदेशिन नपरोस्। यही सन्देशका साथसाथै आजको यो विशेष प्रस्तुतिबाट म प्रस्तोता कृति पनि आज्ञा चाहन्छु। नमस्कार।